पर्वतको फलेवास नगरपालिकामा राम्रो पूर्वाधार भएका विद्यालयमा विद्यार्थी अभाव देखिन थालेको छ। फलेवास 6 देवीस्थानमा रहेको चन्दनी आधारभूत विद्यालयमा पक्की भवन लगायतका पूर्वाधार भए पनि 4 जना विद्यार्थी मात्रै रहेका हुन्। 4 जना विद्यार्थीलाई पढाउने शिक्षकको संख्या पनि 4 नै रहेको छ। फलेवास 10 भङ्गरामा रहेको शारदा प्राथमिक विद्यालयमा पनि विद्यार्थीभन्दा शिक्षकको संख्या बढी हुने अवस्था छ।
होला भने त आशा उनै थिएन नि, अब अलिअलि त होला भन्ने है, त्यस्तो उसको यस्तै हालत हो नि त उनै थिएन
यसरी एक दुईवटा केटाले कुरेर बस्नुपर्छ भन्ने थिएन।
थिएन नि।
म्याडम?
हजुर।
ए।
फलेवास नगरपालिकाले जुन अङ्गीकार गर्यो त्यसमा सबभन्दा पहिले त म नगरपालिकाको यो इङ्ग्लिस मिडियम सञ्चालन गर्ने टिमलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो समयको माग रहेछ, त्यो अनुसारको हाम्रो बच्चाहरू सन्तोष छु म एकदम। मेरो हाम्रो बच्चाहरू थोरै हुन्, गुणस्तरयुक्त छन्, त्यसमा चाहिँ म घमण्ड गर्छु।
सामुदायिक विद्यालयमा विद्यार्थी संख्या घट्दै जाँदा शिक्षकहरूलाई कक्षा कुराएर मात्रै तलब सुविधा दिलाउनु राज्यको लगानीको दुरुपयोग भएकाले गाभिनी लगायतका विकल्पमा जानुपर्ने जनप्रतिनिधिको भनाइ छ।
दुरुपयोग त एकदमै हो, राज्यको यो उसको चाहिँ दुरुपयोग त असाध्यै नै हो। अथवा यो व्यवस्थाले चाहिँ स्कुलहरू राख्ने पर्ने स्थिति देखियो।
तपाईँको जहाँ पनि हेर्नुहोस्, 4जना विद्यार्थी छ, 6जना टिचर छ। त्यो टिचरहरू घाम तापेर बस्ने अवस्था उहाँहरूलाई हामीले पारिरहेको अवस्था छ। किन उहाँहरू विद्यालय त जानै पर्यो। त्यो अवस्थालाई अब मेयर सरले हिम्मत गर्नुपर्छ। को रिसाउँछ, को रिसाउँछ, को फाट्छ, कसले भोलि भोट हाल्छ भन्ने होइन, आफ्नो कार्यकालमा अब अगाडि बढ्न पर्छ। म उहाँहरूलाई यो अनुरोध गरेँ।
कतिपय विद्यालयका कक्षा कोठाको ढोकासम्म वर्षौंसम्म खुलेका छैनन्। निर्माणपछि भौतिक पूर्वाधार प्रयोग नै हुन सकेका छैनन्। कतिपय विद्यालयका संरचना बिग्रेका छन् भने केहीमा निर्माण सामग्री थुप्रिएका छन्।